आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षा कोठामा शिक्षण भन्ने यो सब्जेक्टको टियु एक्जाम क्वेसन सेट 2076 मा सोधेको क्वेसन सेट आज म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मसँग यो 2076 मा सोधेको मोडल क्वेसन सेट रहेको छ। यदि तपाईहरुले यो सेट प्र्याक्टिस गर्नुभएको छैन भने तपाईहरुले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो आज म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। सुरुमा चाहिँ यहाँनिर चाहिँ अब्जेक्टिभ क्वेसन रहेको छ। तपाईले चाहिँ भिडियोलाई पज गर्दै यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। 20 नम्बरसम्म तपाईले चाहिँ अब्जेक्टिभ क्वेसन प्र्याक्टिस गर्न सक्नुहुन्छ यहाँनिर 20 नम्बरसम्म। र अब ग्रुप बी मा चाहिँ यहाँनिर सर्ट क्वेसन यो चाहिँ हो, यो चाहिँ म तपाईलाई चाहिँ यो पढेर सुनाउने छु। तपाईले भिडियोलाई पज गर्दै पनि यसलाई पढ्न सक्नुहुन्छ। म पढेर सुनाउने छु। क्वेसन नम्बर 1 मा चाहिँ differentiate behaviorist from cognitivist theory. Question number 2 मा state ways of addressing the diverse learners in classroom teaching. और क्वेसनमा दिएको छ how can a teacher organize classroom in multi-grade and multi-teaching and grade teaching within same time भनेर चाहिँ रहेको छ। यो 7 मार्क्सको क्वेसन त्यो पनि तपाईले याद गर्नुहोला। त्यसैगरी 3 नम्बरमा what are essential part of lesson structure, explain any one of them with example भनेर रहेको छ। त्यसैगरी 4 नम्बरमा define direct instruction, state the step of it भनेर यसमा रहेको छ। त्यसैगरी अर्को क्वेसनमा दिएको छ define concept teaching with appropriate example. 5 नम्बरमा state the nature and importance of e-learning. 6 नम्बरमा briefly state and characteristics of linguistic style learners. यसमा अर्को क्वेसन दिएको छ define mix, freeze, pair and pyramid learning strategy of student centered methods of teaching भनेर रहेको छ। त्यसैगरी 7 नम्बरमा state briefly various strategies of reviews and revisions. यहाँनिर 8 नम्बरमा state briefly the importance of instructional materials भनेर चाहिँ रहेको छ। यो चाहिँ 8वटा क्वेसनहरू चाहिँ यसमा रहेको छ। 7 मार्क्सको चाहिँ यो क्वेसन रहेको छ। 8वटा क्वेसन 7 मार्क्सको। तपाईले प्र्याक्टिस गर्दाखेरि यो अरू क्वेसनहरूलाई पनि प्र्याक्टिस गर्नुहोस्। यदि तपाईले चाहिँ यो सेटलाई प्र्याक्टिस गर्नुभएको छैन भने यो सेटलाई तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ। र अब यहाँ चाहिँ यो लङ क्वेसन यहाँनिर चाहिँ रहेको छ। 9 नम्बरमा रहेको छ। तपाईले दुईटा गर्नुपर्ने हुन्छ सल्भ चाहिँ।
12 मार्क्सको रहेको छ। 9 नम्बरमा explain the role of information and communication technology ICT to enhance the quality education in Nepal. 10 नम्बरमा describe the types and sources of instructional materials for effective teaching learning भनेर रहेको छ 10 नम्बरमा। र अर्को क्वेसनमा यसमा दिएको छ describe the various strategies of student centered approaches with appropriate examples भनेर चाहिँ यो 10 को अर्को क्वेसनमा दिएको छ। यो चाहिँ लङ क्वेसन रहेको छ, तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो चाहिँ मैले एउटा मात्र सेटको चाहिँ तपाईलाई यो सेयर गर्नुको मतलब चाहिँ तपाईले आजको दिनमा आज तपाईले यो भिडियो हेर्नुभयो, आज तपाईले यो सेटलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईहरुको टिचिङ स्ट्राटेजी मतलब कसरी तपाईले चाहिँ प्लानिङ गरेर पढ्दै हुनुहुन्छ त्यो अनुसारको तपाईले चाहिँ प्र्याक्टिस प्रिपेयर गर्न सक्नुहुन्छ र त्यसमा चाहिँ यो आज यो क्वेसन सेटलाई तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो अब्जेक्टिभ क्वेसनको चाहिँ यसको एन्सर चाहिँ मसँग एन्सर की चाहिँ मसँग नभएको कारणले गर्दा मैले तपाईलाई त्यो सेयर गर्न पाइनँ। तपाईले यसलाई पढ्नुहोस् र तपाईले चाहिँ कोर्स बुकहरूबाट भनौँ अन्य तपाईले बाट यसको पाउनुभयो भने तपाईले यसको एन्सर तपाईले चाहिँ राइट एन्सर तपाईले चाहिँ चुज गरेर त्यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको सेटहरूको मसँग 79 सम्मको सेट रहेको छ। म तपाईँलाई चाहिँ प्रत्येक दिन यो सेयर गर्नेछु। तपाईँले चाहिँ एक एक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। यदि तपाईँले पाइसक्नु भएको छ भने पनि तपाईँले चाहिँ रिभाइजको निम्ति भए पनि यसलाई चाहिँ तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको सेटहरू पनि अरू बाँकी रहेको कुराहरू पनि म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।